Hello everyone guys, good morning, नमस्ते। आज चाहिँ मेरो यात्रा यहाँदेखि सुर्खेतको बोटेचौरदेखि कालीकोटसम्मको यात्रा रहनेछ। मेरो एभेन्जर चाहिँ यसमा हुनेछ आज दिनभरिको यात्रा। र आज म भाइको बिहेको लागि जाँदैछु। हाम्रो घरमा चाहिँ खुसियालीको कार्य भएको कारणले गर्दा म चाहिँ सुर्खेत बोटेचौर चाहिँ हाम्रो बोटेचौर बजार हो। मेरो यात्रा चाहिँ दिनभरि यो एभेन्जर्समा रहनेछ र यसरी यहाँ सुर्खेत बोटेचौरदेखि चाहिँ लगभग 40 किलोमिटर सुर्खेत र त्यहाँदेखि लगभग हामी 230-40 किलोमिटर जति मेरो कालिकोट रहेको छ। अब मेरो यात्रा चाहिँ यसरी कालीकोटसम्म रहनेछ। अहिले चाहिँ बिहानको 6 बजेको छ र यो मेरो बाइकको किलोमिटर चाहिँ 16,778 किलोमिटर छ। पेट्रोल नपाएर हामी पेट्रोल पम्पमा लाइन लागिरहेका छौँ यसरी। एभ्रिवान गाइज, हामी चाहिँ यहाँ गुराँसे पुगिसकेका छौँ। अहिले लगभग कति 9:30 भयो होला, 9:30 बज्यो होला।
9:30।
यहाँभन्दा हाम्रो ठिक अगाडि रहेको छ यहाँ गुराँसेको बोर्ड। यो होटल चाहिँ यस्तो रहेको छ। आज चाहिँ हामी दिनभरि हाम्रो यात्रा चाहिँ यसमा रहनेछ।
यात्रा छ।
ल गाइज, हामीलाई चाहिँ यसो साथ सपोर्ट गर्नु होला, हामी यात्रामा छौँ है त।
अहिले हामी चाहिँ यो दैलेखको सबैभन्दा होचो भूभाग तल्लो डुङ्गेश्वरमा आइसकेका छौँ। यो चाहिँ दैलेखको सबैभन्दा होचो भूभाग भएको कारणले गर्दा यहाँ चाहिँ अत्यन्त गर्मी हुने गर्दछ होइन। यसै गरी यहाँ पारिपट्टि बजार अनि पारिपट्टि सरकारले बनाएको नमुना बस्ती पनि यहाँको विशेष हो। र सँगसँगै यो चाहिँ माथि देखिने चाहिँ यो महाबु लेक हो। अनि तलपट्टि यो देखिने तल्लो डुङ्गेश्वर, सँगसँगै यो कर्णाली नदी होइन। पारिपट्टि कर्णाली नदी देख्न सक्नुहुन्छ, उताबाट कर्णाली नदी आएको छ। अब हामी कर्णालीको छालछालै हामी चाहिँ कालीकोटतिरको यात्रा तय गर्छौँ, हेर्दै गर्नुहोला। चाहिँ हामी तल्लो डुङ्गेश्वरको यो पुलमा छौँ। पुलबाट देखिँदै गरेको यो चाहिँ दैलेखको लोहोरी खोला सँगसँगै उता बेस्तडा भगवतीमाईबाट आउने खोला सँगसँगै मिसिएको छ भने अनि यतापट्टि चाहिँ यो कर्णाली, नेपालको सबैभन्दा लामो नदी कर्णाली चाहिँ देख्न सकिन्छ। र कर्णाली र लोहोरी खोलाको जमघट यहाँ चाहिँ भएको छ, सँगसँगै देख्न सकिन्छ। र पारिपट्टि चाहिँ यो उता जाने बाटो, यो सुर्खेततिर जाने बाटो उता रहेको छ। अनि सँगसँगै यो लोहोरी र कर्णाली खोलाको जमघट हामीले देखेर हजुरलाई देखायौँ। यो तल्लो डुङ्गेश्वरबाट अगाडि बढ्दै गर्दा यो पसल यहाँ चाहिँ यो खुला रहेछ। यो मेरो विचारमा यो न्यू लक्ष्मी झरना खाजाघर लेखेको रहेछ। अनि यो नजिकै धारा होइन, नजिकै यो गाडी हो, गाडी धुने ठाउँ यो खोला नजिकै रहेछ। यो पनि दैलेख यो चाहिँ जुम्ला रोडमा रहेको एउटा आकर्षक दृश्य भन्न सकिन्छ। अनि त्यसपछि यो पसल, सबभन्दा यो पसलमा चाहिँ पाउने खानेकुरा यहाँ खाने र शीतलिलो ठाउँ होइन। अनि यो खानको लागि धारा अनि त्यस नजिकै माथि बगिरहेको पानी अनि नजिकै गाडी धुने एकदम राम्रो दृश्य यहाँ कैद भएको छ। चाहिँ अब खाना खाने समय भयो। अनि यो हामी सधैँ मासु मात्रै खाने गर्थ्यौँ, तर आज चाहिँ विशेष गरी आँपको अचार होइन, अनि यतापट्टि यो पनि तरकारी अनि दाल अनि सागसँगै निम्बु पनि हाम्रो साटोले मगाउनु भयो। मजासँग खाने काम भइरहेछ। अब हामी खानासाना खाएर अगाडि बढ्छौँ होला होइन। ल, अब यात्रा गर्दै गर्दा हामी फेरि यतापट्टि यो जुम्ला रोड र यतापट्टि यो मध्य पहाडी राजमार्ग, जसलाई चाहिँ पुष्पलाल मार्ग पनि भनेर चिनिन्छ, योको सङ्गम बिन्दु दैलेखको साई गाउँ होइन, राकम कर्णाली नजिक हामी आइपुग्यौँ। अब राकम कर्णाली यो साई के अरे जुम्ला रोड, सुर्खेत जुम्ला रोड र अर्को चाहिँ हाम्रो यो कर्णाली राजमार्गसँगै मिलेको छ। र यहाँ अगाडि यो गाडी गएको दिशातिर यो राजमार्ग जान्छ र यो अगाडि चाहिँ साई खोलाबाट हाम्रो यो रोड चाहिँ अछामतिर लाग्दछ। र यो यहाँ यता गएको चाहिँ यो दैलेख बजारतिर जाने रोड हो भने यस्तो छ यहाँको दृश्य। चाहिँ हामी राकम कर्णाली पुगिसकेका छौँ। आठबेस नगरपालिकाको केन्द्र राकम कर्णाली। अनि राकम कर्णालीमा चाहिँ कर्णालीको विशेष भ्यू हो यो। राकम कर्णाली निकै राम्रो रहेको छ। यहाँ चाहिँ यो पारी बन्दै गरेको र कर्णाली माथि पुल, यो चाहिँ दैलेख राकम र अछाम जोड्दै गरेको पुल हो। त्यसै गरी यो चाहिँ स्कुल छ, यो एउटा स्कुल हो, यो चाहिँ प्राइभेट स्कुल हो।
अनि त्यसै गरेर यहाँ तल स्कुल पनि छ एउटा, यहाँ बिचमा यहाँ जो चाहिँ मैले पज गरेको छु। यो निकै राम्रो दृश्य हो। यो राकम आरबिस नगरपालिकाको केन्द्र रहेको छ। अनि हामी चाहिँ यताबाट हामी यता आइसकेका छौँ। अगाडि बढ्दै अनि अब अगाडि बढ्दै गर्दा यहाँ चाहिँ कर्णालीको तिर अनि कर्णाली पारी अनि कर्णाली वारी यो दैलेख चाहिँ आसपास यहाँ चाहिँ रोपाइँ भइरहेको छ। असार लागिरहेको छ, असार साउनको महिना यहाँ चाहिँ रोपाइँ हुने गर्छ। एकदमै राम्रो, एकदम रमाइलो ठाउँ छ जहाँ चाहिँ रोपाइँ भइरहेको छ। धान अत्याधिक मात्रामा हुने जस्तो ठाउँ छ। र यहाँ रोपाइँ गर्ने यहाँ चाहिँ हली दाइ हामी पनि देख्यौँ होइन। निकै राम्रो ठाउँ रहेछ यहाँ। अब हामी चाहिँ दैलेख र कालीकोटको सिमाना आइपुग्यौँ। यो चाहिँ स्तम्भ जस्तै अथवा यो चाहिँ नेपाल पर्यटन वर्ष 2072 कालीकोटबाट स्टार्ट भएको यो चाहिँ कालीकोटको स्टार्टिङ ठाउँ हो। र पारिपट्टि दैलेख यहाँ रहेको छ। अनि यतापट्टि कालीकोटबाट सुरु भयो। अब हामी कालीकोटमा पुगिसकेका छौँ। अबको केही समयभित्र पछि हामी चाहिँ हाम्रो गन्तव्य स्थानमै पुगिसक्छौँ। रेगुलर हामीसँगै रहनुहोस्। अब चाहिँ हामी कालीकोटको मानमा नजिक नजिक आइपुग्यौँ, जिते नजिक नजिक आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ ठ्याक्कै के भन्दो रहेछ? किट्टु। किट्टु हो। यो चाहिँ अत्याधिक मात्रामा गाडी दुर्घटना हुने होइन, सवारी साधन दुर्घटना भएर धेरैजनाको अवस्था पनि खराब भएको अथवा यहाँ दुर्घटना बढी गरेको घटनाहरू पनि हामीले पहिले पहिले पढ्न पाएका थियौँ। यो ठाउँमा चाहिँ किट्टु भिड यसलाई नै भन्छ। अनि यहाँ चाहिँ त्यही भएर यो चाहिँ यो चढ्दा र झर्दा हतार नगरौँ र सवारी साधन सवारी नियमको पालना गरौँ भन्ने कुरा यहाँ चाहिँ। अब चाहिँ हामी जितेगढा आइपुग्यौँ। यता चाहिँ यो चाहिँ जुम्ला रोड चाहिँ माथिल्लो गयो अर्थात् जुम्ला जाने बाटो, अनि प्लस माथि चाहिँ मान्मासम्म मान्मातिर जान्छ भने हामी चाहिँ यो हाम्रो राजकोट जाने बाटोमा लाग्यौँ। अनि राजकोट जाने बाटो फुलालो पुल रहेको छ अनि कर्णाली नदी माथि पुल, अनि यसरी गएर भित्रभित्र भएर हामी चाहिँ राजकोटसम्म पुग्छौँ। बग्दै गरेको कर्णाली अब साउन बर्खाको यो चाहिँ बर्खे मास लाग्दैछ। अनि यसरी आउँछ कर्णाली बगेर, अनि पारिपट्टि पुल छ। अब आजको यात्राको क्रममा हामी चाहिँ निश्चित पुग्नुपर्ने स्थानमा पुगिसकेका छौँ। यता आरसी बजार अनि जहाँ राजकोट नगरपालिका यो चाहिँ मेन कार्यालय भवन यहाँ छ। हामी चाहिँ यता पुगिसकेका छौँ। मौसम एकदम गडबड भइरहेको छ। मौसम गडबडीका कारण आज चाहिँ यहाँ पानी पनि पर्न पर्न लागिरहेको छ। यस्तो देख्न सक्नुहुन्छ। हामी चाहिँ सुर्खेतदेखि राजकोटसम्मको यात्रामा राजकोट पुगिसकेका छौँ। यसरी सुर्खेतदेखि राजकोटसम्मको यात्रा यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्ते।